हालेलुया, परमेश्वरलाई धन्यवाद भएको होस्। आजको यो सुन्दर दिनमा परमेश्वरको जीवित वचनलाई लिएर म तपाईहरू सामु फेरि पनि उपस्थित भएको छु, किनकि हाम्रो परमेश्वर साँच्चै दयालु, कृपालु अनि सर्वशक्तिमान, सर्वव्यापी हुनुहुन्छ। उहाँलाई धन्यवाद भएको होस्। जति पनि युट्युबमा हेर्नुहुने अनि जति पनि यहाँ उपस्थित हुनुहुने सम्पूर्णलाई ख्रिस्टीय अभिवादन, जय मसीह। आजको यस समयमा म परमेश्वरको जीवित वचन लिएर खडा हुन पाउँदा म एकदमै खुसी छु, आनन्दित छु। अनि मलाई लाग्छ आज सम्पूर्ण व्यक्तिहरू पनि खुसी हुनुहुन्छ अनि आनन्दित हुनुहुन्छ भन्ने मैले पूर्ण विश्वास राखेको छु, किनकि वचनले यसो भन्छ, प्रत्येक दिन चाहिँ उहाँको कृपामा नयाँ छ। यो नयाँ दिनहरू अनि यो नयाँ समयहरू देख्न पाउँदा, हेर्न पाउँदा हामी सम्पूर्ण, म बोल्ने अनि जति पनि सुन्नुहुने आशिषित हुनेछौँ र खुसी छौँ भनेर म भन्न चाहन्छु। आज यस दिनमा वचनलाई मैले लिएर आउँदै गर्दा शीर्षक लिएर आएको छु, जो शीर्षक मत्तीको पुस्तक 4 अध्यायबाट लिएर आएको छु। यहाँ यति गजबको कुरा लेखिएको छ अनि देखिन्छ अनि हामी पढ्दै जाँदा भेट्छौँ। यो कुराले हाम्रो प्राण, आत्मा, शरीर अनि मन, मस्तिष्क सबै ठाउँमा छुन पुग्छ। किनभने मत्ती 3 अध्यायमा 13 पददेखि हामी उकालो हेर्दै गयौँ भने येशूले चाहिँ बत्तिस्मा लिनुभएको छ यूहन्नाद्वारा। अनि बत्तिस्मा लिइसके पछाडि चाहिँ उहाँ उजाड स्थानमा येशूको परीक्षा भनिएको छ 4 अध्यायमा पुग्दै गर्दा। हो, आजको वचनको शीर्षक पनि मैले त्यही लिएर आएको छु, उजाड स्थानमा येशूको परीक्षा। हाम्रो उद्धारकर्ता मुक्तिदाता येशूको त परीक्षा भएको थियो, त्यो पनि उजाड स्थानमा भने जसरी हामीले चाहिँ येशूलाई चाहिँ उद्धारकर्ता, मुक्तिदाता, मेरो राजा भनेर मान्छौँ भने हाम्रो पनि परीक्षा चाहिँ मजाले आउँछ अनि गजबले आउँछ। अनि विश्वासीहरूलाई परीक्षा आउनु भनेको चाहिँ एकदम असल कुरा हो। यानि कि हामी विश्वासीलाई परीक्षा आएन भने चाहिँ हामी संसारतिरै छौँ, किनकि परीक्षा नआएसम्म हामी न त पास हुन्छौँ न त फेल हुन्छौँ। त्यस्तै गरेर उहाँ येशू ख्रिस्ट परमेश्वरको एकमात्र पवित्र पुत्रलाई चाहिँ उजाड स्थानमा परीक्षा आएको थियो। जब हामी विश्वासी हुन्छौँ, विश्वासी भइसके पछाडि हामी ग्रहण गर्छौँ, बत्तिस्मा लिन्छौँ। बत्तिस्मा अनि ग्रहण गरिसके पछाडिको हाम्रो जिन्दगी के छ त्यो हामीले सबैभन्दा पहिलो कुरो बुझ्नुपर्ने चाहिँ हामीले यो पदहरूलाई अगाडि बढ्दै जाँदा चाहिँ उपवासको कुराहरू आएको छ। अनि उपवास बसिसके पछाडि चाहिँ भोकाएको कुराहरू छ। अनि भोकाइसके पछाडि चाहिँ परीक्षामा आएको कुराहरू छ। के आजको दिनमा हामी विश्वासी भयौँ, हामीले बत्तिस्मा लियौँ, हामी पढा लेखेको छौँ, जान्ने बुझ्ने छौँ, के यो परीक्षामा हामी पास भएको छौँ कि छैनौँ भन्ने कुरामा भर पर्दछ। यदि यो परीक्षाहरूमा पास भएको छौँ भने चाहिँ हामी येशूको सुसमाचार सुनाउन चाहिँ योग्य हुन्छ। परमेश्वरलाई धन्यवाद भएको होस्। अब म अगाडि बढ्न चाहन्छु। यहाँ उजाड स्थानमा येशूको परीक्षा, येशूलाई कसरी चाहिँ परीक्षित हुनुभएको थियो र कोद्वारा परीक्षित हुनुभएको थियो र कुन स्थानमा चाहिँ हामी विश्वासीलाई पनि परीक्षा आउँछ भन्ने कुरा चाहिँ हामीले यहाँ सरर हेर्दै गयो भने थाहा हुन्छ। मत्ती 4:1 पदमा लेखिएको छ कि तब दियाबलसद्वारा परीक्षा गरिन्नलाई पवित्र आत्माद्वारा येशू उजाड स्थानमा लगिन्नुभयो। फेरि पनि म वाचन गर्न चाहन्छु। तब दियाबलसद्वारा, दियाबलसलाई चाहिँ हामी शैतान भनेर पनि भन्छौँ, परीक्षा गरिन्नलाई पवित्र आत्माद्वारा येशू उजाड स्थानमा लगिन्नुभयो। अब यहाँ बुझ्नुपर्ने कुरा एउटै मात्रै छ कि दियाबलसदेखि परीक्षा हुनलाई येशू ख्रिस्ट चाहिँ पवित्र आत्माद्वारा चाहिँ उजाड स्थानमा लानुभयो। हामी विश्वासी कति प्राय सुसमाचार सुनाउँदै गर्दा कति दुःख पीडामा भएको व्यक्तिलाई हामीले भन्दै गर्दा चाहिँ येशूमा आयो भने उद्धार छ, मुक्ति छ, शान्ति छ, विभिन्न किसिमको कुराहरू गर्छौँ। हो, त्यो पक्कै थाहा छ र हुन्छ पनि। तर हामी सबैभन्दा पहिलो कुरो परीक्षामा पास हुन चाहिँ नितान्त आवश्यक छ। दोस्रोमा लेखिएको छ कि उहाँ 40 दिन र 40 रातसम्म उपवास बसिसकेपछि भोकाउनु भयो।
यो पदले भनेअनुसार जब उजाड स्थानमा पवित्र आत्माले उहाँलाई लगिसके पछाडि जुन उद्देश्य चाहिँ थियो कि येशू ख्रीष्टलाई चाहिँ दियाबलस अथवा शैतानद्वारा परीक्षा हुनु थियो अनि येशू ख्रीष्ट चाहिँ त्यो परीक्षामा पास हुनु थियो। अब उजाड स्थानमा जाँदै गर्दा उहाँले 40 दिन 40 रात उपवास बस्नु भएको रहेछ। हेर्दै गयो भने यहाँ पानीको कुरा पनि छैन, खानाको कुरा पनि छैन, किनकि उहाँ भोकाउनु भयो। अब हामी आजको दिनमा आजको क्रिस्चियनले हो, हामीले ग्रहण गऱ्यौँ, हामीले बत्तिसमा ल्यायौँ, दुनियाँ दिवाना गऱ्यौँ, वचन प्रचार गऱ्यौँ, तर हाम्रो उपवासको जिन्दगी छ कि छैन? अनि उपवास बस्दै गर्दा नि हामीले स्याउ सुन्तला केरा खाने कि के खाने, त्यो पहिला मिलाएर बस्छौँ कि के गर्छौँ भन्ने कुरामा भर पर्दछ। हामी विश्वासीले नितान्त बुझ्नुपर्ने आवश्यक कुरा यहाँ छ कि अब येशू ख्रीष्ट जब उजाड स्थान भनेको यस्तो स्थान हो कि जुन चाहिँ मरुभूमि हो, जुन चाहिँ त्यहाँ केही पनि पाइँदैन, न त त्यहाँ घाँस दाउरा पाइन्छ, न त पानी पाइन्छ, न त बोट बिरुवा पाइन्छ, केही पनि पाइँदैन। त्यो उजाड स्थानमा हुनुहुन्थ्यो। तब उहाँ भोकाउनु भयो। अब भोकाइसके पछाडि अब दियाबलसले उहाँ कहाँ आएर भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने ढुङ्गाहरूलाई रोटी हवन भनी आज्ञा दिनुहोस्। के आज हाम्रो जिन्दगीमा पनि तिमी विश्वासी हो भने तिमीले गरेको प्रार्थनादेखि ठक्क निको हुनुपर्छ, तिमीले गरेको कुरा चाहिँ सबै ठिक ठिक हुनुपर्छ भनेर तपाईँ हामीलाई कसैले सोधि त राखेको छैन। हेर ऊ फलान त विश्वासी हो, क्रिस्चियन हो, उसको जीवन जीवाई हेर, त्यो त भनिरहेको छैन। तब नि जब दियाबलसले चाहिँ येशू ख्रीष्ट भोकाउनु भइसके पछाडि चाहिँ अब भोक लागेपछि चाहिने हामीलाई र एउटै मात्रै इच्छा के हो, हामीलाई खाना हो। अनि दियाबलसले चाहिँ आएर येशू ख्रीष्टलाई कति गजबले भनेको छ, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने ढुङ्गाहरूलाई रोटी होउन् भनी आज्ञा दिनुहोस्। तब येशूले भन्नुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहन्छ। आमेन। किनभने कति सजिलोसँग उहाँले त्यो समस्याको समाधान गर्नुभएको छ। लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। यो कुरा भन्दै गर्दा म उत्पत्तिको पहिलो खण्डमा पुग्न चाहन्छु, किनभने परमेश्वरले चाहिँ हरेक यी यावत कुराहरू, संसारमा भएको जीव, जीवित प्राणी, वनस्पति सबै कुरालाई चाहिँ उहाँले उहाँको वचनले सिर्जना गर्नुभएको थियो। अनि येशू ख्रीष्टले कति गजबको शब्द दिनुभयो कि मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले चाहिँ जीवित रहँदछ। आजको दिनमा हामीलाई विभिन्न मान्छेले चाहिँ हामीलाई पार्टीमा बोलाउला, खानाको लागि बोलाउला, दुनियाँ दिवाना गर्ला, के त्यो हामी खाँदै गर्दा के हाम्रो मनमा एक प्रकारको आनन्द छ त? कि हाम्रो मनमा चाहिँ त्यो खाँदै गर्दा यो फलाना व्यक्तिले चाहिँ मलाई चाहिँ मेरो कुराहरू सुनाउनको लागि, सुन्नको लागि लिएर भन्ने कुरा त छैन। तर पनि यो गजबको पदले हामी हरेक विश्वासीलाई मिल्ने सहानुभूति चाहिँ यो हो कि हामी रोटीले मात्र होइन कि परमेश्वरको मुखबाट निस्केको हरेक वचनले हामी जीवित रहन सक्छौँ। किनभने आज हामीलाई यो संसारमा हो, आज म यहाँ खडा भएर बोल्दैछु, के मैले बोल्नु छाडेर काम गरेर कसै व्यक्तिलाई मैले 1 घन्टा 2 घन्टा काम गरेर मैले पैसा पनि दिन सक्थेँ होला नि, एक छाक अथवा 2 छाक खाना पनि किनेर दिन सक्थेँ होला नि। तर परमेश्वरको जीवित वचनले भन्दछ कि मानिस चाहिँ नि परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहन सक्छ। त्यही भएर आज जति पनि व्यक्तिहरूले हेर्नुहुन्छ, यो कुराले, यो शब्दले उहाँहरूको जीवनमा कोल्टो फेर्न सक्छ। आमेन। पाँचमा हामी हेर्दै जान्छौँ भने तब दियाबलसले उहाँलाई पवित्र नगरमा लगेर मन्दिरको शिरमा खडा गरायो। दियाबलसको काम चाहिँ यति चतुर थियो कि येशू ख्रीष्टलाई पवित्र आत्माले चाहिँ विल्डरनेस मरुभूमिमा उजाड स्थानमा लाँदै गर्दा उहाँ उपवास बस्नुभएको थियो। दियाबलसले चाहिँ उहाँलाई पवित्र नगरमा लगेर मन्दिरको शिरमा खडा गराइयो। आजको दिनमा हेर्दै गर्छौँ भने, आजको दिनमा चाहिँ हामी घुम्दै जान्छौँ भने विभिन्न सपिङ सेन्टरहरूमा, सपिङ मलमा हाम्रो खुट्टा छिराउने ठाउँ हुँदैन। तर हामी चर्चमा जान्छौँ त अनि कुनै पनि मण्डलीमा जान्छौँ भने त्यहाँ चाहिँ दुई चारजना, अनि त्यहाँ चाहिँ वृद्धहरू, अनि त्यहाँ चाहिँ बालबच्चाहरू मात्रै देखिन्छ। अब दियाबलसले हामीलाई जति पनि रमाइलो, जति पनि रोमान्टिक ठाउँ भनेको चाहिँ हामीलाई दियाबलसले, जति पनि अहिलेको संसारलाई तान्ने भनेको चाहिँ दियाबलसले गरेको चिजहरू जस्तो लाग्छ। किनभने परमेश्वरको जीवित वचन, परमेश्वरको महिमा आराधना हुने ठाउँमा हामीले त्यति कुराहरू देखिँदैन। त्यही भएर त दियाबलसले चाहिँ येशू ख्रीष्टलाई बा संसारको धन दौलत यी यावत कुरादेखि उहाँ लोभिनु हुन्छ कि भनेर के गर्नुभयो त, मन्दिरको शिरमा लगेर खडा गरायो। अनि उहाँलाई भन्यो, दियाबलसले येशू ख्रीष्टलाई भन्दैछ, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यहाँबाट तल हाम फाल्नुहोस्, किनभने यस्तो लेखिएको छ, सुन्नुहोस् है, यस्तो लेखिएको छ, उहाँले आफ्ना स्वर्गदूतहरूको जिम्मामा तिमीलाई दिनुहुनेछ र तिनीहरूले तिमीलाई आफ्ना हात हातले थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। आज हामी हेर्दै गयौँ भने कति प्रायःले भन्छौँ, आहा यसले त कस्तो खतरा वचन जान्दो रहेछ, कस्तो पदलाई चाहिँ यसले चाहिँ सदुपयोग गरेर चाहिँ के गर्दो रहेछ, अगाडि बढ्दो रहेछ। के आजको यो वचन पढ्दै जाँदा के दियाबलसलाई थाहा रहेन रहेछ त? गजबले थाहा रहेछ त। अनि हामीले विचार गर्नुपर्ने कुरा चाहिँ के छ भने पछाडि हामीले वचनहरूलाई चाहिँ मजाले ल्याउँदै गर्दा हामीले चाहिँ ढुक्क भएर होइन कि हामीले त्यहाँ चाहिँ विचार अनि विमर्श गर्नुपर्ने कुरा पनि हुँदो रहेछ। आजको दिनमा विभिन्न मण्डलीहरू फुट्दैछन्, विभिन्न कुराहरू हुँदैछन्। के त त्यो वचन नमिलेको कारण होइन? के त्यो आफ्नो सिद्धान्त नमिलेको कारण होइन? हो, सबैले वचन प्रयोग गर्छन्, तर येशू ख्रीष्टलाई दियाबलसले परमेश्वरको जीवित वचनदेखि उहाँले भन्नुहुन्छ कि तिम्रा खुट्टा ढुङ्गामा ठोकिने छैन। अब येशूले गजबले फेरि राम्रो शब्द भन्नुभएको छ। येशूले त्यसलाई भन्नुभयो, लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु। वाउ, यो शब्द हेर्दै गर्दा चाहिँ हामी भन्छौँ तँ यस्तो, म यस्तो, कताको के कस्तो। तर येशू ख्रीष्टले एउटै कुरा भन्नुभएको छ, हाम्रो परमेश्वरको त कसैले पनि परीक्षा नगर्नु, किनकि जे लेखेको छ बाइबलमा छ। तर हामीले चाहिँ नि यस्तो लेखेको छ, तिमीले त किन यस्तो गरेनौ, यस्तो लेखेको छ, तिमीले त यस्तो गर्नुपर्ने, ल न त ठिक छ गर न त, यस्तो पो लेखेको छ त, यो पो हो त। त्यो चाहिँ कहाँदेखि आउँदो रहेछ भनेपछि दियाबलसदेखि आउँदो रहेछ। अनि 8मा हेर्छौँ भने फेरि दियाबलसले उहाँलाई एउटा अग्लो पर्वतमा लगेर संसारको सबै राज्य र वैभव उहाँलाई देखायो। अझ लाँदैछ, अझ संसारमा चाहिँ लाँदैछ, किनकि येशू ख्रीष्ट चाहिँ उजाड स्थानमा जब उपवास बसेर भोकाउनु भइसके पछाडि अब त्यो भोकलाई चाहिँ टार्नको लागि भोक लागेको व्यक्तिलाई चाहिँ परीक्षा गर्दै गर्दै शैतानले दियाबलसले येशू ख्रीष्टलाई घुमाइराख्नु भएको छ। अनि देखायो, उहाँलाई भन्यो, तपाईँ घोप्टेर मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक म तपाईँलाई दिनेछु। एउटै सानो कुरो थिएन र येशू ख्रीष्टले दियाबलसलाई एकैचोटि दण्डवत गरेको मात्रै भए यी संसारको यावत कुराहरू उहाँलाई दिन्थ्यो दियाबलसले। तर येशूले के भन्नुभयो? तब येशूले त्यसलाई भन्नुभयो, शैतान तँ दूर होइजा, किनभने लेखिएको छ तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। आमेन। किनभने आजको दिनमा धेरै व्यक्तिहरू भेट्छौँ, आजको दिनमा धेरै विश्वासीहरू भेट्छौँ, आजको दिनमा धेरै धेरै सम्प्रदाय समुदायहरू भेट्छौँ। किनकि परमेश्वरभन्दा म नै ठुलो हो, मलाई दण्डवत गर्नुपर्छ, मैले गरेको कुरालाई चाहिँ मान्नुपर्छ, मेरो डिनोमिनेसन यो हो, मेरो सिद्धान्त यो हो, अनि मेरो चाहिँ मण्डलीको आधार यो हो, मेरो मण्डली चाहिँ यो गर्छ, तेरो मण्डलीले चाहिँ त्यो गर्छ, अनि तैँले चाहिँ मलाई ढोक्नुपर्छ। यो गजबको पदले चाहिँ मलाई के बुझ्छु भने नि हामीले ढोक्नुपर्ने अनि दण्डवत गर्नुपर्ने चाहिँ हाम्रो एकमात्र परमेश्वरलाई रहेछ। किनभने हामी परमेश्वरलाई ढोक्छौँ भने, हामी परमेश्वरलाई मात्रै दण्डवत गर्छौँ भने, उहाँलाई मात्रै हामी सेवा टहल गर्छौँ भने चाहिँ हाम्रो परीक्षामा विजय हुन्छ। यदि हामीले नि कसै व्यक्तिलाई, कुनै पनि पास्टरलाई, कुनै पनि अगुवालाई, कुनै पनि लिडरलाई, कुनै पनि मण्डलीको ठुलो व्यक्तिलाई हामी ढोक्दैछौँ, दण्डवत गर्दैछौँ, अनि उहाँकै कुरालाई चाहिँ वचनभन्दा चाहिँ माथि लाँदैछौँ भने त्यो दियाबलसदेखि आएको, त्यो दियाबलसदेखि आएको हो। किनकि हामीले हेर्ने अनि दण्डवत गर्ने अनि सबै कुरा सुन्ने चाहिँ वचनदेखि हो। जब हामी वचनमा डुब्दै जान्छौँ नि, वचनलाई बुझ्दै जान्छौँ नि, हामीलाई जिन्दगीमा धेरै कठिनाइहरू आउँछ, धेरै समस्याहरू आउँछ, धेरै विभिन्न किसिमको कुराहरू आउँछ। तर हामी त्यतिखेर भन्नुपर्छ कि वचनमा लेखिएको छ यो हो, वचनमा लेखेको छ यो हो, वचनले हामीलाई यो सिकाउँछ। तिमी जेसुकै गर न, तिम्रो जस्तोसुकै सिद्धान्त होस् न, त्योसँग मलाई मतलब छैन। किन यो कुरा म भन्दैछु भने येशूले नि जब त्यो कुराहरू भन्दै गर्दा अलिकति मुनतिर हामी हेरौँ, शैतान त दूर होइजा। त्यति धेरै कुरा उहाँले गर्नुभएको छैन। यो कुराहरू गर्दै गर्दा नि हामीले हेर्छौँ, हामीले नि उपवासको जिन्दगी पनि छैन, हामी परीक्षाको जिन्दगी पनि परीक्षित हुन चाहँदैनौँ। तर हामी के गर्छौँ त? ए प्रार्थना गर्छौँ, थर्कारा गर्छौँ, दुनियाँ दिवाना भएको नभएको हामी वचनको पदहरू ल्याउँछौँ। तर नि येशूको जुन चाहिँ यो जीवनकालहरू हेर्दै गर्दा उहाँ के गरिनुभयो? बत्तिसमा लिनुभयो। बत्तिसमा भन्दा पछाडि कहाँ जानुभयो? उजाड स्थानमा जानुभयो। उजाड स्थानमा गइसकेपछि के गर्नुभयो? उहाँले उपवास बस्नुभयो। उपवास सकिने बेला 40 दिन 40 रात बसिसकेपछि उहाँ भोकाउनु भयो। अनि भोकाउँदै गर्दा चाहिँ उहाँ अनि परीक्षित हुनुभयो। के त्यो परीक्षाको लागि हामी तयार छौँ? के हामी बत्तिसमा लिएर चाहिँ हामी त्यसरी उपवासमा चाहिँ तल्लीन हुन तयारी छौँ? अब हामीलाई एउटै ठुलो क्वेसन छ। हामी जब बत्तिसमा लिइसके पछाडि, उपवासहरू बसिसके पछाडि अनि परीक्षा आउँदा हामी पास हुनु नितान्त आवश्यक छ। जब हामी त्यो कुराहरूमा पास भयो भने चाहिँ हाम्रो प्रार्थनाले काम गर्छ अनि हाम्रो प्रार्थना चाहिँ स्वर्गमा हुने पिताले सुन्नुहुन्छ। अनि हामीले हात राख्दै गर्दा, अनि हामीले प्रार्थना गर्दै गर्दा, अनि हामीले येशूको नाउँमा दूर होइजा भन्दा सबै कुराहरू जान्छ। त्यतिखेर चङ्गाइको कुरा आउँछ, त्यतिखेर छुटकारको कुरा आउँछ, त्यतिखेर विभिन्न चिन्ह र चमत्कारको कुराहरू आउँछ। नत्र भए त्यत्तिकै हामीले चाहिँ झ्याइ झ्याइ गर्ने झ्याली जस्तो, हामीले त्यो चाहिँ संसारमा अथवा विभिन्न पार्टी पौवामा गीत गाएको जस्तो, विभिन्न हामीले चाहिँ भाषण गरेको जस्तै मात्रै हुन्छ। हामीले we have to check our self first. हाम्रो विश्वासी भइसके पछाडि अनि हाम्रो उपवासको जीवन के छ, अनि परीक्षा आउँदै गर्दाको परीक्षाको जीवनहरू के छ। हामी भन्ने गर्छौँ यसले त ए वचनलाई मानेन, अनि वचन नमानेपछि यसलाई परीक्षा आयो। तर त्यो गल्ती हो, किनकि हाम्रो विश्वासीको जीवनमा परीक्षा आउनु चाहिँ खुसीको कुरा हो। जब हामी त्यो परीक्षामा पास हुँदै जान्छौँ, जब त्यो पासको कुराले चाहिँ हामीलाई के गर्छ भनेपछि हामी एक शब्द बोल्दै गर्दा शैतान चाहिँ भाग्छ। आमेन। जब शैतानलाई भगाउनु छ, जब हामी क्राइस्ट मोडलमा जानु छ भने चाहिँ हाम्रो जिन्दगी जिआइमा मात्रै फरक पर्छ, नत्र हाम्रो जिन्दगी चाहिँ लथालुङ्ग छ। हामी कराउँछौँ, हामी विभिन्न कुरामा चाहिँ हामी माथिल्लो ओहदामा पुगेका छौँ, त्यसले काम गर्दैन। परमेश्वरको राज्यमा त्यसले काम गर्दैन। यसो हेर्दै गर्ने भने जब परमेश्वरको राज्यमा चिन्ह अनि चमत्कार अनि हामीले गरेको सम्पूर्ण कुरा सुनवाई हुनुको लागि चाहिँ पहिलो स्टेप के हो? हाम्रो जिआई, हाम्रो उपवास, हाम्रो परीक्षामा हामी पास हुनु चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। जब येशूले चाहिँ शैतान त दूर होइजा, किनभने लेखिएको छ परमप्रभु आफ्ना परमेश्वरको दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। यदि हामी विश्वासी भएर आजको दिनमा हामीले के शैतानको त सेवा गरिरहेका छैनौँ? के कुनै पनि व्यक्तिको त सेवा गरिरहेका छैनौँ? के कुनै पनि धर्म सम्प्रदायको त सेवा गरिरहेका छैनौँ? के कुनै पनि मण्डलीको ठुलो अगुवा लिडरको त सेवा गरिरहेका छैनौँ? एकदमै ठुलो क्वेसन यहाँ छ। जब हामी परमेश्वरको मात्र सेवा टहल गर्छौँ भने नि सम्पूर्ण कुरा चाहिँ उहाँले दिनुहुन्छ, उहाँले दिनुहुन्छ। 11मा छ, तब दियाबलसले उहाँलाई छाडेर गयो र स्वर्गदूतहरू आएर उहाँको सेवा टहल गरे। वाह, यो गजबको कुरा मलाई लाग्छ। हो, संसारको व्यक्तिले हामीलाई छोड्छ। संसारको व्यक्तिहरू येशूको पनि धेरै थियो होला, आफन्त थियो होला, दाजुभाइ थियो होला, विभिन्न थियो होला। तर उजाड स्थानमा चाहिँ जब उहाँको कोही पनि थिएन, उहाँलाई खाने लाउने के पनि कुराहरू थिएन। तर नि जब परमेश्वरको दण्डवत, परमेश्वरलाई मात्रै दण्डवत, हाम्रो परमेश्वर पितालाई मात्रै दण्डवत र उहाँको सेवा गर्दै गर्दा नि उहाँलाई चाहिँ स्वर्गदूतहरूले चाहिँ आएर टहल गरेको कुराहरू हामी पाउनेछौँ। के आज तपाईँ अनि म के त्यो येशू ख्रीष्ट अनि के उहाँ परमेश्वरले के हामीलाई त्यो सेवा टहल गर्न स्वर्गदूत पठाउनु हुन्न र? हुन्छ। तर पनि हामीले सबैभन्दा पहिलो कुरो परमेश्वरको आज्ञा, परमेश्वरको निर्देशन, परमेश्वरको वचनमा हामी लिप्त भयो भने यो कुरा अवश्य सम्भव छ अनि परमेश्वरले गर्नुहुन्छ। आमेन। यो कुरा भन्दै गर्दा म तपाईँहरूलाई एउटा गवाई सुनाउन चाहन्छु। योभन्दा 2-3 वर्ष अगाडिको कुरा हो। मलाई धेरै कुराहरूको लोभ लाग्थ्यो, धेरै कुराहरू गर्नु मन लाग्थ्यो। तर त्यतिखेर मलाई के हुन्थ्यो भने पछाडि विश्वासी भर्खर भर्खरकै थिएँ अनि त्यो बेला सबै कुराहरू मैले बुझेको थिइनँ। हो, राम्रो देशमा आयो, सबैको घर छ, सबैको जग्गा जमिन छ अनि सबै कुराहरू छ। त्यो हेर्दै जाँदा मलाई एउटा एक प्रकारको लोभ लाग्थ्यो। संसारको चाहिँ जसरी शैतानले चाहिँ येशू ख्रीष्टलाई चाहिँ नि संसारको सबैभन्दा माथि लगेर चाहिँ वैभवहरू जसरी देखाउनु भएको थियो नि, यसो हेर्थेँ सबैको राम्रो राम्रो गाडी, सबैको राम्रो राम्रो घरहरू देख्थेँ अनि मलाई लोभ लाग्थ्यो। अनि मलाई एउटा कुरा भित्र आउँथ्यो कि अब म पनि के कमी र, म पनि घर किन्नुपर्छ अनि म पनि गर्नुपर्छ। अनि मैले सोच्दै गएँ, म उपवासहरू बस्दै गएँ, उपवासमा मैले परमेश्वरलाई खोज्दै गएँ, के यो म सक्दिनँ र? सक्छु। के म गर्नु सक्दिनँ र? सक्छु भन्दै गएँ। तर नि एक दिन मलाई परमेश्वर गजबले बोल्नुभयो। जुन बेला म मेरो भाइहरूसँग बस्थेँ अनि त्यहाँ बस्दै गर्दा गाडीको पार्किङ कुनै बेला रोडमा गर्थेँ, कुनै बेला भित्रै गर्थेँ। तर त्यतिखेर मलाई के लाग्थ्यो, कुनै बेला तल हुन्थ्यो, कुनै बेला भित्र हुन्थ्यो। तर नि जब म यता अपार्टमेन्टमा आएर बसेँ, अनि त्यतिखेर परमेश्वरले म यस्तो गजबले मलाई बोल्नुभयो, जुन चाहिँ त्यो परीक्षा चाहिँ मलाई केदेखि आएको थिएछ भने शैतानदेखि आएको थिएछ। ए तैँले पनि घर किन्न, तैँले पनि सक्छस् त, तेरो पनि पैसा छ त, झिकान गर्न भन्ने कुराहरू आयो। तर मैले कुरालाई भित्र गइरहेमा परमेश्वरसँग सोध्दै गएँ, यो तपाईँदेखि आएको हो कि दुष्टदेखि आएको हो? किनकि यो त धन दौलतको कुरा छ, घर किन्नेको कुरा छ। अनि मैले सोध्दै गएँ, सोध्दै गएँ, परमेश्वरले मलाई एकदमै गजबले लानुभयो। जा, तँ बसेको अपार्टमेन्टलाई हेर। मैले मजाले हेरेँ, के देखिस्? मैले भने मेरो सबै कुरा ठिक छ, अनि मेरो घर कोठाहरू पनि ठिक छ, अनि त्यहाँदेखि गाडीको पार्किङहरू पनि सबै ठिक छ, तैँले कहाँ कहाँ गर्नु पाउँछस् भनेर एउटा भित्रदेखि क्वेसन आयो। त्यो क्वेसनले भन्यो, तँ जहाँ पनि गर्न पाउँछस्, अनि पहिला पुरानो सोच। अनि सोचेँ, मैले कुनै बेला माथि गर्थेँ, कुनै बेला यता बाटोमा गर्थेँ। अनि त्यो सोच्दै जाँदा, ल भन, तैँले घरमा केही बिग्रियो भने तँलाई के गर्नुपर्छ? यसो सोचेँ, मैले कल गरिदिनुपर्छ, आउँछ, सबै आएर बनाएर जान्छ। तेरो अगाडि पछाडिको स्विमिङ पुल, गार्डनहरू, प्लेग्राउन्डहरू कसले सफा गर्छ? मैले भने त्यहीको अफिसको मान्छेहरूले गर्छ। हेर, तेरो जिन्दगी त राजाको जिन्दगी पो छ त। हेर, तेरो लागि त मैले नि सबै कुरा गर्ने मान्छे पो जुटाइदिएको छु त। परमेश्वरले मलाई भित्रदेखि भन्नुभयो। म काममा थिएँ, आराधना गर्दै थिएँ, मलाई भित्रदेखि आँसु आयो। अनि मेरो परमेश्वर कति भला हुनुहुँदो रहेछ। अनि फेरि मलाई भन्दै जानुभयो, हेर, संसारको धन सम्पत्ति भनेको त चोरले चोर्छ, खियाले खान्छ, सबै बिति जान्छ, सबै टली जान्छ। हेर, तँ जब जन्मिँदै थिइस् नि, तँ केही पनि नलिआइस्। जब तँ एक दिन पृथ्वीलाई छोडेर जान्छस् नि, तैँले केही पनि नलिजान्छस्। तैँले के को लागि यत्रो कुराहरूको चाहिँ टेन्सन लिएर बस्छस्? तँलाई जे छ तँलाई त्यसैमा ठिक छ भनेर मलाई परमेश्वरले भन्नुभयो। अनि त्यो दिनदेखि मेरो सम्पूर्ण यो घर, धन सम्पत्ति, दौलत भन्ने कुराहरू सबै मेरो हटेर गयो। अनि म यो भन्छु कि यसको मतलब चाहिँ यो होइन कि घर नहुनु होइन, हुनु राम्रो हो। तर पनि नि के भन्छ भने वचनले यति नै भन्छ, सबै कुरा भन्दा पनि नि धन सम्पत्ति दौलत भन्दा पनि हामीले सबैभन्दा पहिलो कुरो परमेश्वरलाई, हाम्रो मुक्तिदातालाई, उद्धारकर्तालाई खोज्यौँ भने समस्याको समाधान एकैचोटि हुन्छ। आमेन। अनि त्यो दिनदेखि मलाई लाग्छ कि संसार भनेको हामी पाहुना हो। अनि जब यो पदहरू पढ्दै जाँदा मैले के गरेँ भने परीक्षा आउँछ हामीलाई, हरेक किसिमको परीक्षा आउँछ। त्यो परीक्षामा हामी पास भयौँ र उत्तीर्ण भयौँ भने चाहिँ हामीलाई समस्याको समाधान त्यहीँ नै हुन्छ। अनि हाम्रो जीवन सुखी रहन्छ, समृद्धिमा जान्छ, अनि हामीलाई जहिले आनन्द हुन्छ। अहिले हेर्दै गर्ने भने हामी यहाँ अमेरिकामा बस्नेहरूले घर किनेका छौँ, हामी गाँस्न बासको भएर हिँड्छौँ, हामी जागिर गयो भने हामीले घरको केले लोन तिर्ने भन्छौँ, हाम्रो गाडी चाहियो, हामीलाई विभिन्न किसिमको घरको समस्याहरू आउँछ। र यसको मतलब घर नकिन्नु भनेको होइन, घर हुनेलाई ठिक छ, that's good, राम्रो हो। तर पनि नि परमेश्वरले भित्र गइरहेको कुरा बुझ्दै जाँदा नि परमेश्वरले हामीलाई केही कुरा पनि अपुग राख्नुहुन्न। परमेश्वरले नि सबैभन्दा हामीलाई चाहिने भनेको शान्ति, अनि यो मनलाई चाहिँ नि शान्ति भयो भने नि हामी परमेश्वरको राज्यमा अगाडि बढ्न सकिन्छ। कतिपय कुरामा हाम्रो प्रभुको जनहरू छौँ, प्रभुको विभिन्न लिडर्सहरू छौँ, प्रभुको अगुवाहरू छौँ, हामीले प्रभुलाई बिर्सेर आफ्नो घर, सम्पत्ति अनि दम्पतिलाई दिइरहेका छौँ। त्यही भएर त यहाँको सेवकाईहरूलाई चाहिँ विभिन्न किसिमको उत्खननहरू भइरहेको छ, किनकि हामीले परमेश्वरलाई एकमात्र उद्धारकर्ता, मुक्तिदाता, जसरी यहाँ येशूले भनेको छ कि परमप्रभु परमेश्वरलाई मात्र दण्डवत गर्नु र उहाँको मात्रै सेवा गर्नु भने आज यो देशको मण्डलीहरू अनि आज यो देशको विश्वासीहरूले विश्वमा चाहिँ के गर्थे त, सबै कुराहरू गर्न सक्थे। तर किन आज आयो भने हामी विभिन्न किसिमले चाहिँ जसरी शैतानले हामीलाई नै परीक्षा पारेको थियो, त्यो परीक्षाले गर्दा आज हामी टुक्रा टुक्रा छौँ, भत्ताभुङ्ग छौँ। हामी एकमात्र परमेश्वरलाई दण्डवत गर्ने र एकमात्र परमेश्वरको सेवा टहल गर्ने भने हामी क्राइस्ट मोडलमा जान्छौँ। जब क्राइस्ट मोडलमा जाँदै गर्दा हामी एकबद्धता हुन्छौँ। तर जब शैतानको परीक्षामा पर्दै गर्दा हाम्रो सम्पत्ति, हाम्रो दम्पति, हाम्रो धन, यी यावत कुराले हामीलाई टाढा पारेको छ, किनकि यो कुराले चाहिँ हामीलाई एकदमै गाह्रो पार्छ। अनि हामी विश्वासी भइसके पछाडि परीक्षा आउनु एकदम राम्रो कुरो हो। परीक्षा आउनुपर्छ हामीलाई। परीक्षा आएन भने हामी न त पास भइन्छ न त फेल भइन्छ। हामीलाई परीक्षा केही पनि छैन भने हामी बुझौँ हामी विश्वासी होइन। हामीलाई परीक्षा नै छैन भने विश्वासी होइन, किनकि हामीलाई परीक्षा आउनुपर्छ। त्यो परीक्षामा पास हुनु तपाईँ अनि मेरो कर्तव्य हो। यदि हामी त्यो परीक्षामा पास भएनौँ भने हामी के हुन्छौँ त?
हामी दियाबलसतिर हुन्छौँ। जब परीक्षामा पास हुँदै गयौँ भने हामी जहिले पनि क्राइस्ट मोडलमा हुन्छ। परमेश्वरलाई धन्यवाद भएको होस् आजको यो उजाड स्थान येशूको परीक्षा। अनि साथै हामी हरेक विश्वासीलाई आउने परीक्षा चाहिँ हामीले सामना गर्नु नै पर्छ। र हामी 10, 15, 20, 25 वर्ष भयो परीक्षा जिरो छ भने हामी क्रिस्चियन पनि जिरो हो। हामीलाई प्रत्येक दिन परीक्षा आयो भने चाहिँ हामी चाहिँ हिरो हो, किनकि क्राइस्ट अनि हाम्रो ख्रिस्टको राज्यमा चाहिँ हामी हिरो हो। जब परीक्षा छैन र हामी नसोचौँ, हामी कतिपय भनी पनि पठाउँछौँ, ओ यसलाई त वचन पालना गरेन, यसलाई त सतावट आयो, यो त अलिकति वचनदेखि बाहिर गयो, त्यो होइन, that's रङ, एकदमै रङ हो। हामीलाई हरेक समय परीक्षा आउनु चाहिँ हामी ख्रिस्टको राज्यमा चाहिँ हामी खारिँदै खारिँदै तैरिँदै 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 जानु हो। जसरी सुनलाई नि एकदमै राम्रो एक नम्बर सुन बनाउनु लागि चाहिँ मजाले खार्नुपर्छ, मजाले खार्नुपर्छ। कुमालेले नि भाँडा बनाउँदा नि त्यसलाई कुट्टी पिट्टी थिची मिची गर्दा मात्रै राम्रो भाँडाको आकार बन्दछ। त्यही भएर हामीलाई परीक्षा आउनु जरुरी छ। परीक्षा आउँदै गर्दा हामी रमाउनु पर्छ, परीक्षा आउँदै गर्दा भाग्ने होइन, खुसी हुनुपर्छ। त्यही भएर त हामीलाई विश्वासी भन्छ, त्यही भएर हामीलाई विश्वासी भन्छ। हुन्छ, यति भन्दै म आजको वचनलाई यहीँ राख्न चाहन्छु। आउने दिनहरूमा फेरि पनि तपाईँ हामी भेट्ने नै छौँ। परमेश्वरलाई महिमा भएको होस्। फेरि पनि सम्पूर्णलाई जय मसीह।